नमस्कार, म निरञ्जन ठाकुर, त्यो लास्ट इयरको एमबिबिएस तर्फको ऱ्याङ्क 11। म चाहिँ तपाईँहरूको आज केमिस्ट्रीको क्वेसनहरू सल्भ गर्न गइरहेको छु। सो हाम्रो फर्स्ट क्वेसन रहेको छ, if Na is Avogadro's number, then the number of valence electrons, then the valence electrons in 4.2 gram of nitride ion is। हामीलाई के दिएको छ भन्दाखेरि सबभन्दा पहिला बुझ्नु पऱ्यो, हामीले 4.2 ग्राम नाइट्राइड आयन दिएको छ र हामीलाई निकाल्नु पर्ने छ योबाट भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ। यसको मेन कन्सेप्ट के छ भन्दाखेरि सबभन्दा पहिला हामीले यसलाई मोलमा लग्नु पऱ्यो र मोलमा कतिवटा एनए हुन्छ, एनएवटा एटम या त आयन्सहरू हुन्छ नि त, त्यो निकालिसकेपछि हामीले यसको भ्यालेन्स इलेक्ट्रोनले मल्टिप्लाई गरेपछि हाम्रो एन्सर आउँछ। So first let's convert the gram into mole. So mole कति हुने भयो? मोल्स भनेको हाम्रो आउने भयो 4.2 बाई यसको वेट कति हुन्छ नाइट्राइडको 14, that is 0.3 मोल आउने भयो। अब हामीलाई के थाहा छ भन्दाखेरि 0.3 मोलमा एनएवटा के हुन्छ भन्दाखेरि आयन्सहरू हुन्छ या त कुनै मोलिक्युल्सहरू हुनसक्छ। र यो जुन नाइट्राइड आयन दिएको छ, नाइट्राइड आयनमा यसको नाइट्रोजनको भ्यालेन्स इलेक्ट्रोन हाम्रो 7वटा हुन्छ र तिनवटा एड भइसकेपछि, यो तिनवटा एड भइसकेपछि कतिवटा हुने भयो? 5 3 8वटा हुने भयो। र त्यसले मल्टिप्लाई गरेपछि कति आउँछ हाम्रो यो 8 3 जा 24, र 2.4 आउने भयो एनए। सो यो भनेको हाम्रो के हो, यतिवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ। सो अप्सन कुन छ हाम्रो? 2.4 भनेको अप्सन बी हुने भयो। सो नेक्स्ट क्वेसन हेरौँ, एकदम इम्पोर्टेन्ट क्वेसन, यो चाहिँ कतिपल्ट सोधेको पनि छ। 100 ml solution of 0.1 N HCl was titrated with 0.2 N NaOH solution. The titration was discontinued after adding 30 ml of NaOH. The remaining titration was completed by adding 0.25 N KOH solution. हामीसँग के छ भन्दाखेरि 100 ml HCl solution छ, त्यसको कन्सन्ट्रेसन 0.1 N रहेको छ र त्यसलाई टाइट्रेसन गर्नको लागि, त्यसलाई न्युट्रलाइज गर्नको लागि हामीले दुईवटा बेस युज गरेको छौँ। फर्स्टमा हामीले 0.2 N NaOH use गरेको छौँ होइन, 30 ml, त्यसले कम्प्लिटली न्युट्रलाइज गर्न सकेन। त्यसपछि हामीले फेरि पनि अर्को बेस एड गर्यो, that is KOH 0.25। अब हामीले भनेछ कि जो KOH लास्टमा एड गर्छौँ भने त्यो कति ml add गरेको छौँ, so that it can continue के भन्छ completely neutralize 100 ml solution. So हामीलाई थाहा छ प्रिन्सिपल अफ नाइट्रेसनबाट N1 V1 को फर्मुला हामी लगाउँछौँ यहाँबाट। So N1 V1 is equal to N2 V2 plus NV लेख्यौँ। यहाँ चाहिँ यो साइड हामीले एसिडको लागि लेखेको हो र यो साइड हामी बेसको लागि लेखेको हो। सो अब हामी भ्यालु पुट गर्छौँ र एन्सर निकाल्छौँ। सो कति छ हाम्रो हेर्नु त, N1 को value that is 0.1 into volume कति छ हाम्रो एसिडको 100। अब NaOH को राखौँ, NaOH को 0.2 र भल्युम यसको हुने भयो हाम्रो 30 ml add गरेको छ हामीले, प्लस अब नर्मालिटी अफ KOH कति छ हाम्रो 0.25, 0.25 हुने भयो र भल्युम त निकाल्नै भनेको छ। अब क्यालकुलेसन गरौँ छिटो छिटो। यो कति हुनुभयो हाम्रो, यो 10 भयो is equal to 0 काटी 3 2 6 प्लस 0.25 V आउने भयो। यहाँबाट कति आउँछ, 4 घटाइसकेपछि 10 minus 6 is equal to 0.25 V is equal to 4 by 0.25 is equal to V आउने भयो। भनेपछि कति भयो हाम्रो, यो आउने भयो 24 4 जा 4 16, 16 आउने भयो हाम्रो यो। This is 16 ml, option एमै रहेको छ। So option A is right. Next question, अब यो हेर्नु त हाम्रो क्वेसन केमिकल काइनेटिक्सबाट यो क्वेसन रहेको छ। Which graph is a straight line for a first order reaction? Concentration versus time हो कि ln A versus time हो कि 1 by A versus time हो कि रेट भर्सेस टाइम हो? अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसलाई स्टार्ट गर्दाखेरि इन्टिग्रेटेड रेट इक्वेसन के हुन्छ त फर्स्ट अर्डर रियाक्सनको लागि? हेर्नु त, म यहाँ लेख्छु integrated rate equation for first order reaction कति हुन्छ भन्दाखेरि हाम्रो ln A naught minus ln A is equal to KT। अब तपाईँको यसको मिनिङहरू थाहै होला, ए नट भनेको इनिसियल कन्सन्ट्रेसन, ए भनेको यो आफ्टर टाइम टी पछि कति कन्सन्ट्रेसन बाँकी छ रियाक्सनको त्यो, र यो भनेको रियाक्सन भेलोसिटी हुने भयो। अब हामी यसलाई यसै पनि लेख्न मिल्छ नि त, यसलाई कसरी भन्दाखेरि एलएन, यो छैन है तपाईँको, ln A is equal to minus KT plus ln A naught लेख्न पाइयो। अब यो त रिअरेन्ज गरेको हामीले यसलाई, अब यसलाई हामी कम्पेयर गर्छौँ स्ट्रेट लाइन इक्वेसनसँग, जस्तै कि y is equal to mx plus c। अब कम्पेयर गर्दाखेरि हेर्नु त के छ हाम्रो, यो जो कन्सट्यान्ट त ln A not भयो नै, र यो जुन एम छ that is slope, त्यो भनेको माइनस के भयो।
र यो एलएन ए छ, यो चाहिँ वाइ छ। अब हामीले ड्र गऱ्यो भने वाइ र एक्सलाई नै हेर्छौँ हामी स्ट्रेट लाइनमा, भनेपछि एलएन ए को र जुन टाइम छ टीको, त्यसको ग्राफ कस्तो आउने भयो हाम्रो? स्ट्रेट आउने भयो। र ग्राफै एड गर्छ भने हाम्रो ग्राफ यस्तो आउँछ नि त यहाँ, जस्तै कि यो छ हेर्नु, यो भयो हाम्रो, यो यसलातिर हामीले टी राखेको छौँ, यतातिर माथितिर हामीले एलएन ए राखेको छौँ भने हाम्रो ग्राफ चाहिँ यस्तो आउँछ के। यो जुन स्लोप छ नि त डिक्रिजिङ भयो नि त, स्लोप भनेको के भयो हाम्रो, यो भनेको माइनस के भयो है। र यो जुन why intercept आएको छ यो भनेको हाम्रो यो भयो क्या, एलएन ए not आयो, कन्सट्यान्ट भ्यालु। सो हाम्रो के आउनु भयो भन्दा स्ट्रेट लाइन भन्दाखेरि एलएन ए र टीको कहाँ छ, एलएन ए र टाइमको ग्राफ चाहिँ हाम्रो स्ट्रेट लाइन आउँछ। सो अप्सन बी हुने भयो एन्सर। अब नेक्स्ट क्वेसन। सो हाम्रो के छ क्वेसन भन्दाखेरि if acid to salt concentration is increase 10 times its pH will के हुन्छ, पिएच डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ के हुन्छ? त्यसको लागि हामीले के थाहा पाउनु पऱ्यो भन्दा पहिला एउटा हामीले बफर सोल्युसन एउटा इक्वेसन पढ्छौँ निकाल्नको लागि, पिएच निकाल्नको लागि buffer solution for acid, that is pH is equal to pKa plus log salt by acid concentration। यो त याद होला तपाईँलाई। त हामीलाई यही छ, हामीलाई क्वेसनमा भनेको छ के कि एसिड बाई सल्टको जुन कन्सन्ट्रेसन छ नि त्यो 10 टाइम्सले बढेको छ के, त्यो 10 टाइम्सले बढेको छ। यसको मतलब के भयो हामीसँग कि सल्ट बाई एसिड जसको जस्ट उल्टो त बढेछ भने त घट्नु पर्यो होइन। त्यसलाई हामी इक्वेसन 1 बनाऊ, पिएच 1 मैले लेखेँ यसलाई होइन। र सेकेन्ड इक्वेसन भनेको पिएच 2 हुने भयो, that is pKa, यो त चेन्जै हुँदैन, एसिड कन्सट्यान्ट, एसिडको लागि होइन सेम हुने भयो, plus log salt by acid into 10, तल त्यो डिनोमिनेटरमा मल्टिप्लाई गर्यो किन घटेको छ होइन, इक्वेसन 2। अब यसलाई सब्सट्र्याक्ट गरिदिउँ हामीले, त्यसपछि के हुन्छ हामीसँग pH 1 minus pH 2 is equal to, यो त दुवै कटेर जान्छ र हामीसँग के बस्छ नि त log salt by acid minus log S by A into 10, यो भयो हाम्रो। अब यहाँबाट के आउँछ हाम्रो log salt by acid minus, अब यो कति हुन्छ हाम्रो माइनस त भने माइनस यो भयो पनि भयो हाम्रो लग सल्ट बाई एसिड, अब यहाँ प्लस हुन्छ, प्लस लग 10 हुने भयो। यो दुइटै काटियो र के आउने भयो लग 10 को भ्यालु कति हुन्छ हाम्रो, लग 10 को भ्यालु 1। सो अब हेर्नुहोस् pH 1 minus pH 2 भनेको कति आइरहेछ, pH 1 minus pH 2 हाम्रो 1 आइरहेको छ, भनेपछि pH 1 कति छ 1 टाइम्स एकले ठुलो छ नि त, भनेपछि अब नेक्स्ट पिएच डिक्रिज भइरहेछ वानले, that is decrease by 1। अब नेक्स्ट क्वेसन गरौँ, एकछिन म कलर चेन्ज गर्छु है, ल योले गरौँ। So next question we have, हामीलाई जिङ्क प्लस इलेक्ट्रोन हाम्रो रिडक्सन पोटेन्सियल दिएको छ जिङ्कको लागि र म्याग्नेसियमको लागि, र हामीलाई एउटा रिएक्सन भन्छ कि जिङ्क डस्ट एड गर्यो MgCl2 मा भने के हुन्छ त, what are the probable conditions that may occur। त यसको लागि के बुझ्नु पऱ्यो भन्दा पहिला हामीले इलेक्ट्रोकेमिकल सिरिजमा जानु पऱ्यो हामीले, कि इलेक्ट्रोकेमिकल सिरिजमा के हुन्छ भन्दाखेरि जो माथिको मेटल्स हुन्छ नि त्यसले तलको मेटल्सहरूलाई डिस्प्लेस गर्न सक्छ त्यहाँबाट होइन। अनि भनेको मिनिङ के हो भन्दाखेरि सिधा सिधा भाषामा that is the metal with low reduction potential can displace the metal with high reduction potential, त्यही हामीलाई हेर्नु छ। सो यहाँ हेर्नु त हामीलाई के रियाक्सन छ भन्दा पहिला के भन्छ जिङ्क प्लस MgCl2, अब के हुन्छ त यसको लागि भन्दा पहिला हामी रिडक्सन पोटेन्सियलबारे चेक गरौँ। सो जिङ्कको रिडक्सन पोटेन्सियल कति दिएको छ हामीलाई -0.763 भोल्ट, र म्याग्नेसियमको लागि रिडक्सन पोटेन्सियल कति दिएको छ हामीलाई -2.363 भोल्ट। अब हेरौँ यहाँ जिङ्कले म्याग्नेसियमलाई रिप्लेस गर्नको लागि जिङ्कको के हुनु पर्यो हाम्रो रिडक्सन पोटेन्सियल कम हुनु पर्यो according to the electrochemical series होइन। त जिङ्कको के छ यहाँ -0.763 भनेको त्यो त ठुलो हो नि त, रिप्लेसै गर्न सक्दैन भनेपछि रियाक्सन नै हुँदैन, there is no reaction. So हाम्रो कुन भयो no reaction, option C is right answer. अब नेक्स्ट क्वेसन, अब यो पनि एउटा न्युमेरिकल छ, राम्रो क्वेसन एकदम ठ्याक्क फर्मुलामा आउँछ। हामीलाई के के दिएछ एचएफ भनेपछि enthalpy of formation for carbon dioxide, carbon monoxide and hydro water are this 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 दिएको छ। त्यसपछि हामीलाई के भन्छ भन्दा standard enthalpy change in kilojoule for the reaction, यो रियाक्सनलाई दिएको छ र यसको स्ट्यान्डर्ड इन्थेल्पी चेन्ज के हुन्छ त त्यो निकाल्नु छ। हामीलाई डाइरेक्ट फर्मुला के छ भन्दाखेरि यहाँ फर्मुला राख्दा भइहाल्छ direct, HF of reaction, enthalpy change of reaction कति हुन्छ हाम्रो summation enthalpy of formation of product minus summation enthalpy of formation of reactant गरिदिनु पर्यो। सो हाम्रो प्रोडक्ट साइडमा के छ हेरौँ त, प्रोडक्ट साइडमा हाम्रो रहेको छ कार्बन मोनोक्साइड र वाटरको enthalpy. So enthalpy of formation of Carbon monoxide plus enthalpy of formation of water minus के गर्छ हामी? रियाक्टेन्ट साइडमा के छ हाम्रो? Carbon dioxide and hydrogen. So the enthalpy of formation of carbon dioxide plus enthalpy of formation of water लेखेँ मैले। अब भ्यालु पुट गरौँ। हाइड्रोजन के हुन्छ नर्मल कन्डिसनमा? हाइड्रोजनको त यतिकै जिरो हुन्छ, यसको जिरो हुने भयो। अब enthalpy of formation of carbon monoxide is -110, -100.5। अब फेरि वाटर कति छ? -241.81। यो आउने भयो। माइनस के छ अब कार्बन डाइअक्साइडको लागि हाम्रो छ -393.5 माइनस, र यो माइनस माइनस के हुन्छ यहाँ राखिसकेपछि प्लस 393.5। अब यो यसलाई एड गरौँ। अब माइनसमा माइनस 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 भयो, त्यसपछि वान भ्यालु ठिक छ नि हाम्रो? ठिक छ। सो वान आउनुभयो, एट फाइभ आठमा तिन carry one one four one five and three plus 393.5। अब यसलाई ठुलोबाट सब्सट्र्याक्ट गरेपछि कति हुन्छ हाम्रो? Plus 41.2 kilojoule answer हुने भयो। So option B is right. Next question हाम्रो छ अक्सिडेसन रिडक्सन च्याप्टरबाट। Chlorine gas reacts with hot and concentrated NaOH, then the oxidation number of chlorine changes. अब यसको लागि हामीलाई रियाक्सन थाहा हुनुपर्छ सबभन्दा पहिला। सो क्लोरिनले हेर त यहाँ, so chlorine reacts with NaOH, OH, hot and concentrated NaOH र के बनाउने गर्छ हाम्रो रियाक्सनमा थाहा हुनु पऱ्यो तपाईँले। It forms NaCl plus NaClO3 plus water. अब एकैछिन है, हामीले यहाँ चाहिँ ब्यालेन्स गरिराख्नु पर्दैन, किनकि हामीलाई के खोजेको छ? मात्र अक्सिडेसन एक्सटेसन नम्बर चाहिन्छ हामीलाई। त्यही भएर ब्यालेन्स गरिराख्नु पर्दैन, डाइरेक्ट निकाल्छौँ हामी। सो क्लोरिनको यहाँ मोलिकुलर फर्मुला कति छ? जिरो हुन्छ। अब एनएसिएलमा हेरौँ, यो प्लस वान भयो, यसो माइनस वान हुने भयो यता चाहिँ। अब एनएसिएल दिँदा सोडियम क्लोराइडमा कति हुन्छ? सोडियमको प्लस वान, अक्सिजनको माइनस सिक्स हुने भयो यहाँ चाहिँ, र यसको कति हुने भयो त्यसपछि? प्लस फाइभ हुने भयो। सो कतिमा गइरहेछ हेर्नु त, जिरोबाट एउटा माइनस वानमा पनि गइरहेछ, जिरोबाट प्लस फाइभमा पनि गइरहेछ। भनेपछि it is example of disproportional reaction, होइन? त्यो अब अप्सनमा हेरौँ कहाँ दिएको छ, जिरोदेखि प्लस माइनस वान पनि, जिरोदेखि प्लस फाइभ पनि, जिरो टु माइनस वान यो मिलेन, जिरो टु प्लस वान यो पनि मिलेन, जिरो टु प्लस वान यो पनि मिलेन, zero to minus one and zero to plus five. Option D is right. Next question. अब which of the following assigns that a p subshell can accommodate 6 electron at maximum? अब थाहा हुनु पऱ्यो तपाईँले, भन्छ कि कुन एउटा रुल र प्रिन्सिपलले भन्छ हामीलाई कि एउटा यो जुन पी सबसेल छ त्यहाँ चाहिँ छवटा इलेक्ट्रोन अट्न सक्छ म्याक्सिमममा। यो हाम्रो एक्सप्लेन गर्छ पाउलिज एक्सक्लुजन प्रिन्सिपल। यसले के भन्छ कि कुनै पनि एटममा दुईवटा एटमको दुईवटा सरी इलेक्ट्रोनको चारवटा क्वान्टम नम्बर सेम हुन सक्दैन, होइन? त्यो चाहिँ भन्छ र यो कुरा पनि यसले एक्सप्लेन गरिदिन्छ कि पी सबसेलमा छवटा इलेक्ट्रोन अट्छ भनेको, छवटा इलेक्ट्रोन अट्छ। Next question. So the increasing order of size of the following isoelectronic species भनेको छ र आइसोइलेक्ट्रोनिक भनिसकेपछि के हुनु पर्यो? सबको इलेक्ट्रोनको नम्बर सेम छ। अब त्यहाँबाट हामीलाई साइजको अर्डर निकाल्नु छ। सो हेरौँ यहाँ अब हामीसँग छ अक्साइड, फ्लोराइड, सोडियम र म्याग्नेसियम रहेको छ। अब सबसँग इलेक्ट्रोन सेम छ र हामीलाई अब यहाँ किन पर्यो? न्युक्लियर चार्ज हेर्नु पर्यो कि that is proton number हेर्नु पर्यो। अक्सिजन कति हुन्छ? 8, यसको 9, यसको 11, यसको 12। अब जसको न्युक्लियर चार्ज बढी छ त्यसले के गर्छ भन्दाखेरि आफ्नो इलेक्ट्रोनलाई न्युक्लियसतर्फ के हुन अट्र्याक्ट गर्नु पर्यो नि, अट्र्याक्ट गर्यो नि त। यसले गर्दा के हुन्छ? आयोनिक साइज चाहिँ घट्छ के। सो यसको साइज चाहिँ यतिकै घट्ने भयो र जुन माइनस चार्ज छ त्यसको न्युक्लियर चार्ज कम छ, यसले गर्दा यसको साइज चाहिँ बढ्ने भयो के, होइन? सो अक्सिजनको साइज के हुन्छ? सबभन्दा ठुलो हुन्छ। भनेपछि हामीलाई के भन्छ? एसेन्डिङ अर्डर अफ साइज भनेछ नि त, बढ्दै जानु पर्यो। भनेपछि म्याग्नेसियमदेखि अक्सिजनसम्म पुग्नु छ हामीलाई। सो सबभन्दा पहिला के हुन्छ हाम्रो? म्याग्नेसियम कुनमा छ? अप्सन एबाट चेक गरौँ। म्याग्नेसियम, त्यसपछि सोडियम ठुलो, त्यसपछि फ्लोरिन ठुलो, त्यसपछि अक्सिजन ठुलो हो। यो अप्सन एमै छ त हाम्रो। अनि नेक्स्ट क्वेसन। अब which the following is isosteric species? अब आइसोस्टेरिक स्पेसिस भनेको के हुन्छ त्यो बेला बुझ्नु पर्यो। आइसोस्टेरिक स्पेसिस भनेको that is both iso atomic plus iso electronic हुनु पर्यो क्या। सो आइसोएटोमिक पनि हुनुपर्छ र आइसो इलेक्ट्रोनिक पनि हुनुपर्छ। सो अब चेक गरौँ सबभन्दा पहिला NO2कै कुरा गरौँ। अप्सन एमा NO2, अब तिनवटा एटम यहाँ पनि छ, तिनवटा एटम यहाँ पनि छ, त फर्स्ट त कन्डिसन मिल्यो हाम्रो। अब इलेक्ट्रोनको कुरा गरौँ। सो NO2मा कति इलेक्ट्रोन हुन्छ हेर्नु त, यहाँ आउनुभयो 7 प्लस अक्सिजन 8 8 16, कति हुनुभयो?
5 7 भयो, त्यसपछि ठिक छ, यो ठिक छ है। हाम्रो अक्सिजनको 8वटा हुन्छ, दुईवटा 16 भयो। So we get 23 electrons, 23 electrons हुने भयो। अब CO2को हेरौँ, CO2मा कार्बनको 6वटा भयो, यहाँ चाहिँ 16 मिल्छ त? मिलेन नि, 22वटा इलेक्ट्रोन मात्र भयो हाम्रो यो चाहिँ। So option wrong, option A is wrong. अब अप्सन बी चेक गरौँ त, N2O र CO2को कुरा गरौँ। सो N2Oमा कतिवटा हुन्छ एटम? एटम मिलेकै छ, तिन तिनवटा एटम छ। इलेक्ट्रोन हेरौँ, सो 7 7 14 प्लस अक्सिजनको 8वटा भनेपछि कतिवटा आउनुभयो हाम्रो? 22वटा इलेक्ट्रोन आउनुभयो। यहाँ चाहिँ कति छ? यहाँ पनि 22वटा आउनु त माथि गरेकै छ हामीले। सो यो पनि यहाँ पनि 22 इलेक्ट्रोन आउनु भयो। सो हाम्रो यो कन्डिसन फुलफिल भइरहेको छ, option B is right. Next question, which the following interaction is responsible for slight solubility of carbon dioxide in water? So हामीले के को इन्ट्रेक्सन भइरहेको छ यो क्वेसनमा? यहाँ इन्ट्रेक्सन हुने भनेको दुईटाको कम्पाउन्डको हो, त्यो चाहिँ वाटर, अर्को चाहिँ के छ हाम्रो कार्बन डाइअक्साइड। सो वाटर भनेको पोलार मोलिक्युल हो कि, it's a polar molecule. र CO2 भनेको कस्तो हो? नन पोलार लिनियर मोलिक्युल हो, यो नन पोलार लिनियर मोलिक्युल हुने भयो हैन। अब हामीलाई थाहा छ हामीले भ्यान्डर फोर्सको कुन भ्यान्डर फोर्स यहाँ लाग्छ त? एउटा पोलार र नन पोलारको बिचमा कुन लाग्छ? डाइपोल, इन्ड्युस्ड डाइपोल फोर्स लाग्छ हाम्रो। यहाँ चाहिँ पोलार मोलिक्युलमा डाइपोल फोर्स हुन्छ नै, त्यसले नन पोलारमा के हुन्छ? इन्ड्युस गराउने गर्छ एउटा टेम्पोररी डाइपोल। सो हाम्रो option C is right. Sorry है, रङ भयो, ठिक छ ठिक छ, डाइपोल र इन्ड्युस डाइपोल हुने भयो, ठिक छ। सो the penetrating, अब नेक्स्ट क्वेसन छ हाम्रो, the penetrating power of electron in orbitals is in the order of. जस्तै कि हाम्रो न्युक्लियस हुन्छ सबभन्दा पहिला त, न्युक्लियस पछि सबभन्दा पहिला कुन सबसेल आउँछ? यस सबसेल होला, त्यसपछि पी सबसेल होला, त्यसपछि डी सबसेल होला, त्यसपछि बल्ल हाम्रो के होला? एफ सबसेल होला। यो पेनिट्रेटिङ पावर भनेको के मेजर गर्छ कि इलेक्ट्रोन न्युक्लियसको कति नजिक जान सक्छ त, हैन, कति नजिक जान सक्छ हामी यो फिगरबाट हेर्न सक्छौँ। यस सबसेलभन्दा नजिक छ न्युक्लियसको भनेपछि यसकै पेनिट्रेटिङ पावर के होला? बढी होला नि त, किनकि न्युक्लियस त सबभन्दा नजिक हुने भयो नि त न्युक्लियसको यहाँ चाहिँ, हैन। अरू पनि के कुरा छ भन्दाखेरि F subshell has spherical symmetry र इलेक्ट्रोन डेन्सिटी पनि यहाँ बढी हुन्छ, त्यही भएर पेनिट्रेटिङ पावर कसको सबभन्दा बढी? एनएसको हुने भयो क्या, एनएसको। सो अर्डर कस्तो होला? अर्डर लेखौँ त यसको। So order will be NS सबभन्दा बढी, त्यसपछि एनपी, त्यसपछि एनडी र त्यसपछि एनएफ। सो अप्सन कुन छ हाम्रो हेर्नु त? एनएस यो रङ हुने भयो, मिलेन। एनपी यो पनि मिलेन। NS is greater than NP यो पनि यहाँ मिलेन। NS is greater than NP is greater than ND, यो चाहिँ option D is right. Okay, अब क्वेसन नम्बर 63 मा जाउँ। ल, यो अलिकता कम्प्लेक्स क्वेसन आयो है हामीहरूसँग, यो अलिकता कम्प्लेक्स क्वेसन छ, तर याद चाहिँ ट्याक्क यसलाई यादै गर्नुपर्ने हुन्छ। So graphite is an example of hexagonal crystal system. The axial angles and axial length are कुन कुन हुन्छ त हेक्सागोनल? अब यो जुन हेक्सागोनल क्रिस्टल सिस्टम छ, हेक्सागोनल क्रिस्टल सिस्टमको लागि के हुन्छ त हाम्रो alpha is equal to beta is equal to 90 degree हुन्छ र गामा is equal to कति हुन्छ? 120 डिग्री। र एक्जियल लेन्थको कुरा गर्ने हो भने that is A is equal to B is not equal to C हुन्छ। सो अब यो कन्डिसन कहाँ छ हामीलाई, यो कहाँ कुन अप्सनमा छ त्यो हेरौँ। यो छ त, यो छैन। यो alpha is equal to beta is equal to gamma is equal 90 र A is equal to B is not equal C, this is tetragonal crystal system. Tetragonal crystal system. यो alpha is equal to beta is equal to gamma is equal 90 degree र alpha is not equal to beta is not equal to gamma, this is for orthorhombic crystal system, sorry orthorhombic crystal सिस्टमको लागि हुने गर्छ। अब अप्सन सीमा हाम्रो दिएको छ, this is the right answer. यो जुन छ नि, यो एक्जियल एङ्गल पनि कुनै नमिलेको, एक्जियल लेन्थ पनि कुनै नमिलेको, this is the most asymmetrical crystal system, that is triclinic crystal system. Triclinic crystal system यो चाहिँ हुने भयो। ल, अब नेक्स्ट क्वेसन गरौँ हामी 64 को। If stoichiometric coefficient of a equilibrium reaction having equilibrium constant K is multiplied by 1 by 2, then the new equilibrium constant will be के हुन्छ त? जस्तै कि मानौँ हामीसँग एउटा रियाक्सन छ A plus B gives C र यो चाहिँ ब्यालेन्स्ड इक्वेसन, यो ब्यालेन्स इक्वेसन हो। अब स्टोइकियोमेट्रिक कोएफिसिएन्टलाई हामीले कुनै एउटा फ्याक्टरले मल्टिप्लाई गर्छ, मानौँ एनले मल्टिप्लाई गर्यो, एनले मल्टिप्लाई गर्यो भने र यसको लागि यो रियाक्सन जुन सुरुमा थियो इनिसियली जुन ब्यालेन्स इक्वेसन के लागि इक्विलिब्रियम कन्स्ट्यान्ट के थियो भने अब एनले मल्टिप्लाई गरिसक्यो, एउटा फ्याक्टरले मल्टिप्लाई गरिसकेपछि जुन यसको नयाँवाला हुन्छ नि त्यो भनेको के को पावर एन भइहाल्छ के, बुझ्नुभयो नि। अब त्यही भएर हामीलाई के भनेछ कि त्यो स्टोइकियोमेट्रिक कोएफिसिएन्टलाई मल्टिप्लाई गरेको छ 1/2ले, 1/2ले मल्टिप्लाई गरेपछि हाम्रो नयाँ के के आउने भयो त? New equilibrium constant is equal to K to the power 1/2, this becomes root under K. So कहाँ दिएको छ हाम्रो? Option D is right answer. What volume of CO2 will diffuse in the same time in which 100 ml of N2O diffuses? के भन्छ क्वेसनमा कि 100 ml of N2O हैन डिफ्युज हुनको लागि लाग्ने टाइममा, त्यही टाइममा जति टाइम लागेको छ डिफ्युज हुन त्यही टाइममा CO2 कति डिफ्युज हुन्छ त, त्यो भोल्युम निकाल्न भनेको छ। यसको लागि हामीले के युज गर्नु पर्यो? Graham's law of diffusion. Graham's law of डिफ्युजनमा के भन्छ कि rate of diffusion is inversely proportional to root under molecular mass. अनि यसलाई कसरी पनि लेख्न सकिन्छ, रेटलाई भोल्युम बाई टी पनि लेख्न सकिन्छ नि। त्यो यसलाई र यसलाई कम्बाइन गर्दा हाम्रो के आउँछ हामीसँग, कम्बाइन गरेपछि हामीसँग के आउँछ, that is V by T is directly proportional to 1 by root under M. यो भनेको के आयो हाम्रो? Time is directly proportional to V into root under M. अब सेम टाइमको कुरा गरेको छ नि, टाइम त सेम छ हामीसँग, भनेपछि दुवै कन्डिसन दुवै जुन हाम्रो मोलिक्युल्सहरू छ कार्बन डाइअक्साइड र N2 हो, दुवैको लागि टाइम त सेम छ होइन। त्यसको लागि के भयो, volume into root under M is equal to volume into root under M गरेर दुवै साइडको लागि के यसलाई इक्वल गरिसकेपछि एक साइड छ हाम्रो CO2 को लागि, अर्को साइड हाम्रो के लागि छ भन्दाखेरि N2O को लागि छ। हामीलाई कसको भोल्युम निकाल्न भनेको छ? CO2 को। हामीलाई यो थाहा छैन, तर यसको रुट अन्डर यसको मास त थाहा छ नि हाम्रो कति हुन्छ, 44, यसको 44 हुन्छ मोलिकुलर मास, र N2O को पनि कति हुन्छ मोलिकुलर मास, 44 नै हुन्छ। भनेपछि दुवै साइड काटियो र भोल्युम पनि के आउँछ, जति N2O को भोल्युम छ त्यति नै डिफ्युज हुने भयो। भनेपछि कति छ N2O को भोल्युम हाम्रो 100 ml, भनेपछि 100 ml नै एन्सर भयो। अब 66 question, the mass ratio of oxygen that combines with constant mass of N in two oxides A and B of nitrogen is 1:4 respectively. If the formula of A is N2O, the formula of B is के हुन्छ? अब यस्तो दिएछ हामीलाई, हामीसँग दुईवटा कम्पाउन्ड छ, एउटा A compound छ, अर्को चाहिँ B compound छ। र A कम्पाउन्डको मोलिकुलर फर्मुला के छ भन्दाखेरि N2O होइन। र यहाँ के गर्छ कम्पाउन्ड बीमा हामीले नाइट्रोजनको मास कन्सट्यान्ट राखेको छौँ, नाइट्रोजनलाई कन्सट्यान्ट राखेको छौँ भनेपछि मानौँ यहाँ पनि N2 नै होला, हामीले N2लाई कन्सट्यान्ट यहाँ राखिदियो भने यो पनि N2 नै छ, तर जुन कम्बाइनिङ मास अफ अक्सिजन छ नि त्यो दुवै कम्पाउन्डमा डिफर गर्छ र त्यसको रेसियो कति छ हामीसँग 1:4 को रेसियो छ के। भन्नुको मिनिङ के भयो यसको मिनिङ रेसियोको कि एमा जति अक्सिजन छ त्यसको 4 गुणा बढी बीमा अक्सिजन छ। भनौँ यहाँ एउटा छ भने यहाँ 4 गुणा बढी होला भनेपछि 4वटा भयो नि त oxygen. So compound N2O4 बन्ने भयो हामीसँग। सो यो सिम्पल हामीले रेसियोलाई चलाएको मात्र हो, डाइरेक्ट एन्सर निस्किन्छ, that is N2O4 option. र क्राफ्ट प्रोसेसको क्वेसन आयो भयो, क्राफ्ट प्रोसेस हो। So kraft pulping, wood chips are digested under the heat and pressure using white liquor. So what are the two primary active chemicals of white liquor के युज हुन्छ? हामीले युज गर्ने भनेको के हो? NaOH र सोडियम सल्फाइड र सोडियम हाइड्रोक्साइड युज गरेको हुन्छ। यो दुवै कम्पाउन्डले के गर्छ? लिग्निनको भित्र जुन बोन्डहरू हुन्छ नि त्यो बोन्डहरूलाई ब्रेक गर्छ, के भयो ब्रेक गर्छ र वुडलाई डाइजेस्ट गर्नुभयो के। So option B. Next question, the mixture additive to a clinker of cement that prevents the formation of lumps and cakes in the cement. Cement बनाउँदाखेरि त्यसको मिक्सचरमा के एडिटिभ एड गरेको हुन्छ क्या हामीले कि त्यसको त्यो एग्रिगेट भएर ठोस नबनिदियोस् होइन, पुरै डिस्पर्स भएर बसोस् के, सोइल जस्तो बसोस् कि पुरै डिस्पर्स भएर, त्यसको लागि हामीले न्याप्थालिन एड गरेको हुन्छ के। यसले के हुन्छ, लम्प्सहरू फर्मेसन हुँदा दिँदैन। अब अरू अप्सनको कुरा गर्ने हो भने जिप्समले के गर्छ, सेटिङ टाइम बढाइदिन्छ। डाइरेक्टली के गर्ने भन्दाखेरि त्यो स्ट्रेन्थ दिने काम चाहिँ गर्छ, अलिअलि थइङ एजेन्टको रूपमा काम गर्छ। र क्याल्सियम अक्साइड त यसको मेन जुन यसको स्ट्रक्चर छ त्यो बनाउने भनेको क्याल्सियम अक्साइडले हो। सो अब नेक्स्ट क्वेसन गरौँ, 69 है, 68 भयो हाम्रो। What active gaseous intermediate reacts with raw urea to produce undesirable side product biuret during urea formation? अब के भएको हुन्छ नि हामीसँग, हामीले बनाउन त युरिया नै खोजेको हुन्छ युरिया फर्मेसनको टाइममा, तर त्यो युरिया जुन छ that is NH2CONH2, यो युरिया जुन छ होइन, यो युरिया यो थर्मली डिकम्पोज भइरहेको हुन्छ कि त्यहाँ साइड रियाक्सन पनि भइरहेको हुन्छ साइमुल्टेनियसली, र बनाउने गर्छ यसले डिकम्पोज भएर HCNO plus ammonia. HCNO भनेको हाम्रो आइसोसाइनिक एसिड, आइसोसाइनिक एसिड। यो आइसोसाइनिक एसिड होइन फेरि रियाक्सन गर्छ यो युरियासँग, युरियासँगै रियाक्सन गर्छ र बनाउने गर्छ ब्युरेट भन्छ कि, बल्ल बल्ल ब्युरेट भन्ने गर्छ। That is NH2CONH NH2।
गरौँ भयो क्या, NH2 CONH CONH2 हुने गर्छ। ल, that is biuret. कुन छ अप्सन हाम्रो? आइसोसाइनिक एसिडले बनाउनु भयो। नेक्स्ट क्वेसन गरौँ। Which pair of ions cannot be separated by hydrogen sulfide in dilute HCl? So अब हाम्रो अब एनालिटिकल केमिस्ट्रीतिर अलिअलि जाने भयो चाहिँ हामीले सबभन्दा बुझ्नु पर्यो यो H2S र डाइल्युट सल्फ्युरिक एसिड के हो? This is a group 2 metal reagent, metal रिएजेन्टहरू हुन् के। यहाँबाट के सेपरेसन गर्न मिल्छ? ग्रुप 2 मेटल्सलाई नै सेपरेसन गर्न मिल्छ, बुझ्नुभयो नि। तर अब हेर्नुहोस्, ग्रुप 2 मेटल कुन कुन हो त हाम्रो? क्याडमियमहरू भयो, क्याडमियम छ, के के छ त लिस्ट गरौँ त हामीहरू पहिला। त्यो cadmium, arsenic, lead, cadmium, arsenic, lead. ल, these are group 2 metal ion के, ग्रुप 2 मेटल आयनहरू यो सब 2 प्लस 2 प्लस सबमा हुन्छ। Cadmium, arsenic, lead, copper, tin, mercury र एन्टिमोनी र bismuth, these are group 2 metal आयनलाई separate गर्न मिल्छ। अब अप्सनमा हेरौँ हामीसँग बिस्मुथ छ, टिन छ, यो त सेपरेसन गर्न मिल्छ, यसलाई पनि कपर छ होइन, कोबाल्टहरू छ, मिलिहाल्छ। सिल्भर आयो, अर्जेन्टम आयो होइन, मर्क्युरीहरू आयो, पनि सेपरेट गर्न मिल्छ। तर यो जुन जिङ्क र निकल छ नि, these are group 3B मेटल्सहरू के, मेटल आयनहरू हुन्, यसलाई सेपरेट गर्न मिल्दैन। त त्यही सोधेको छ हामीलाई कि कुनलाई सेपरेट गर्न मिल्दैन, कुन आयन्सहरूलाई। So option D. यसको लागि के युज गर्छौँ हामी? Group 3B metal reagent use गर्छौँ, that is ammonium chloride plus ammonium hydroxide plus hydrogen sulphide use गर्छौँ। अब नेक्स्ट क्वेसन गरौँ। The most useful dye for the fabric which can form hydrogen bond. ल, हाइड्रोजन बोन्ड कसले बनाउँछ त? एकदम सिम्पल क्वेसन, ठ्याक्क आउने। हाम्रो जुन डाइरेक्ट डाइजहरू हुन्छ नि, हामीले पढेको डाइरेक्ट डाइजहरू, डाइरेक्ट डाईको यो प्रोपर्टी छ कि यसले के गर्छ भन्दाखेरि हाइड्रोजन बोन्ड बनाउन सक्छ फ्याब्रिक्सहरूसँग, जस्तै कि सेलुलोजिक फाइबर्सहरू हुन्छ नि त, सेलुलोजिक फाइबर्सहरूमा त्यहाँ चाहिँ हाइड्रोक्सिल ग्रुप हुन्छ, त्योसँग के गराउँछ भन्दाखेरि हाइड्रोजन बोन्ड बनाउँछ। सो अब डाइरेक्ट डाई खोजौँ हामी कुन छ अप्सनमा, Martius yellow, indigo, Clayton fast pink B र एलिजारिन। कुन हो त? मार्टियस येल्लो। यसले चाहिँ हाइड्रोजन बोन्डिङ बनाउँछ सेलुलोजिक फाइबर्सहरूसँग। यहाँ जुन हेर्नु त यो पनि हो त एलिजारिन, यो जुन मोर्डेन्ट डाई हो यो, यसले के गर्छ? कोभ्यालेन्ट बोन्ड बनाउँछ कि, नझुक्किनु होला फेरि यहाँ यो क्वेसनमा, यसले कोभ्यालेन्ट डाई बनाउने हो कि एलिजारिनले। ल, अब अर्ग्यानिक केमिस्ट्री यहाँबाट स्टार्ट हुन्छ हाम्रो। के भनेको छ? रियाक्सनबाटै छ। ल, इजी क्वेसन फेरि आयो। CH3MgBr reaction carbon dioxide X बन्यो, त्यसपछि एसिडिक हाइड्रोलाइसिस गर्दा के बन्छ? हामीले बुझ्नु पऱ्यो यहाँ। अब जुन यो CH3MgBr छ, when it reacts with carbon dioxide, यहाँ चाहिँ न्युक्लियोफिलिक एडिसन हुने गर्छ र बन्ने गर्छ हाम्रो यो कम्पाउन्ड CH3COOMgBr, addition भएको छ डाइरेक्ट। अब यो त हाम्रो के हुने भयो? यो एक्स हुने भयो। यसलाई नै हामीले एसिडिक हाइड्रोलाइसिस गऱ्यो भने एच के भयो, H3O plus acidic hydrolysis गऱ्यो भने अब के हुन्छ भन्दाखेरि हाम्रो बन्ने गर्छ हाम्रो यहाँबाट बोन्ड ब्रेक हुन्छ क्या, र एच यहाँ एड हुन्छ र ओएच यतातिर जाने भयो वाटरको। सो बन्ने गर्छ हाम्रो acetic acid, that CH3COOH plus MgBrOH। ल, so acetic acid is the formula, यो वाइ हुने भयो। कहाँ छ त एन्सरमा? मिलाऊ अब CH3Mg, यो एउटा मिल्यो, एउटा यो। ल, acetic acid, option B is right answer. What is the final color observed in Liebermann nitroso test upon the addition of excess sodium hydroxide solution? Liebermann nitroso testमा हामीले जुन लास्टमा जुन कलर के आउँछ कि त्यो सोधेको छ हामीले, जब हामी एक्सेस सोडियम हाइड्रोक्साइड एड गरेको हुन्छौँ। सो हामीले के गरेको छौँ हेर्दा लिबरमन नाइट्रोसो टेस्टमा फिनोलको लागि युज गर्ने यो डिटेक्सनको लागि यो जुन फिनोल छ, फिनोलमा के एड गर्छौँ? Sodium nitrite plus concentrated sulphuric acid पनि युज गरेको हुन्छौँ र हाम्रो बन्ने गर्छ, यहाँबाट बन्छ हाम्रो इन्डोफिनोल के, यो indophenol. So this is the formula of indophenol, this is indophenol, indophenol. र यसको कलर कस्तो हुने गर्छ भन्दाखेरि this is red in color. र जब यसमा हामी लास्टमा एक्सेस NaOH जब एड गर्छौँ, when we add excess NaOH, तब यहाँ आउने गर्छ ब्लू कलर के, ब्लू कलर, ब्लू कलर या त ग्रिनिस ब्लू पनि भन्छ यसलाई, ग्रिनिस ब्लू पनि भन्न गर्छ। सो कुन कम्पाउन्ड बनेको छ भने सोडियम साल्ट अफ इन्डोफिनोल बनेको हुन्छ कि, that is sodium salt of indophenol लेखेको मैले। सो हाम्रो अब अप्सन हेरौँ त, फाइनल कलर के आउँछ? ग्रिनिस ब्लू। ल, अप्सन एमै छ, मिल्यो। So which is the expected final product of vigorous oxidation of 2-methyl 2-butanol?
2 मिथानोल 2 ब्युटानोलको भाइरस अक्सिडेसनबाट फाइनल प्रोडक्ट के आउँछ त हाम्रो? अब पहिला स्ट्रक्चर ड्र गर्छ सबभन्दा पहिला त 2 मिथाइल ब्युटाइन 2 ओल, यहाँ H2 राखो CH3। अब हेरौँ त राम्रो यो कम्पाउन्डलाई, यो कस्तो हो? यो टर्सरी कम्पाउन्ड न, यो त टर्सरी कम्पाउन्ड हो। हामीलाई थाहा छ टर्सरी कम्पाउन्ड सिधै नर्मल कन्डिसनमा त अक्सिडाइजै हुँदैन। तर हामीले के भन्छ क्वेसनमा भाइरस अक्सिडेसन गरिरहेको छौँ क्या, हामी जबरजस्ती गर्न लागेको छौँ, मतलब हाई टेम्परेचर हाई प्रेसरको प्रेजेन्समा र using a strong oxidizing agent, जस्तै कि के भयो हामीसँग एसिडिफाइड KMnO4 use गर्यो भने यसले के गर्छ र हाई टेम्परेचर दिएको छ र हाई प्रेसर पनि, तब चाहिँ यो ब्रेक हुन सक्छ। सबभन्दा पहिला यहाँबाट एउटा अल्किन बन्ने गर्छ, यहाँको एउटा हाइड्रोजन हटेर र यो वाटर हटेर यस्तो बन्छ compound CH3 CH3 C double bond CH CH3 र यहाँ मिथाइल ग्रुप। अब फेरि पनि यो फर्दर अक्सिडाइज हुन्छ यो कम्पाउन्ड चाहिँ, र यो जुन बोन्ड छ नि यो बोन्ड ब्रेक हुन्छ हाम्रो र बन्ने गर्छ हाम्रो acetone CH3 C double bond O CH3 plus acetic acid CH3 COOH। So यो बन्ने भयो एसिटोन र एसिटिक एसिड भाइरस अक्सिडेसन गरिसकेपछि। अब अप्सनमा हेरौँ कुन छ ठिक हाम्रो। Option A acetone plus acetic acid, option एमा मिलेको छ। Ethers are tested for the presence of peroxide using, के युज गर्छ? FeCl3 use गर्ने हो कि potassium iodide and starch, sodium bicarbonate, Tollens reagent? So यसको एन्सर चाहिँ बी हुन्छ है, पोटासियम आयोडाइड एन्ड स्टार्च हुन्छ। के हाम्रो कहीँ पेरोक्साइड बनेको छ इथरमा भने, पेरोक्साइड बनेको छ भने यो पेरोक्साइडले के गर्छ भन्दाखेरि जो पोटासियम आयोडाइडको जुन आयोडाइड आयन छ नि यसलाई आयोडिनमा अक्सिडाइज गरिदिन्छ क्या, आयोडिनमा अक्सिडाइज गरिदिन्छ र यो आयोडिनले स्टार्चसँग मिलेर एउटा स्टार्च आयोडाइड कम्प्लेक्स बनाउँछ which is blue in colour के। सो यसरी हामी डिटेक्ट गर्न मिल्छ यो पेरोक्साइड बनेको छ कि छैन। सो अप्सन बी। कहिलेकाहीँ आइरन पनि दिएको हुन्छ 2+ फर्ममा भने बुझिहाल्नु, त्यो आइरन वायर पनि युज गर्न मिल्छ। त्यो राख्न बित्तिकै त्योमा केमा अक्सिडाइज हुन्छ भन्दाखेरि Fe3+ मा अक्सिडाइज हुन्छ र त्यहाँ फेरि हामी पोटासियम थायोसाइनेट भनेर युज गर्छौँ जुनले चाहिँ फेरि रेड कलर दिन्छ कि योसँग। त अप्सनमा यो छैन हामीसँग सिधै FeCl3 छ। यो अलरेडी के हुन्छ भन्दाखेरि Fe3+ फर्ममा छ, त्यो भएर यो चाहिँ रङ अक्सिडाइजै हुँदैन फर्दर यो। त अप्सन बी नै हाम्रो राइट छ। Now let's do next question. When chlorobenzene is converted into aniline by using potassium amide at low temperature, the intermediate form is, यस्तो हुन्छ हेर्नुहोस्। यो जुन क्लोरोबेन्जिन छ यसलाई जब केसँग रियाक्सन गर्छ पोटासियम अमाइडसँग, that is KNH2 सँग रियाक्सन गर्छौँ एट एकदम low temperature in liquid ammonia, तब यहाँ बन्ने गर्छ हाम्रो अमाइड, सरी एनिलिन बन्छ हाम्रो, एनिलिन is formed, aniline बन्ने गर्छ। यो जुन रियाक्सन छ नि यो रियाक्सनमा एउटा इन्टरमिडिएट कम्पाउन्ड बनेको हुन्छ that is benzyne. Benzyne भन्ने एउटा इन्टरमिडिएट कम्पाउन्ड बन्छ। यसको स्ट्रक्चर चाहिँ यस्तो हुने गर्छ हेर्नुहोस् यस्तो। अब यसको पुरै कम्प्लिट मेकानिजमलाई चाहिँदैन, सिम्पली यो रियाक्सनमा यो बेन्जाइन बन्छ भनेर अहिलेलाई याद राख्नुहोस्। So option C is right. Now let's do next question. The addition of 1% ethanol to bottle of chloroform act as, के जस्तो बिहेभ गर्छ त? पोजिटिभ क्याटालिस्ट हो कि नेगेटिभ क्याटालिस्ट हो कि अटो हो कि बायो क्याटालिस्ट हो? हुन्छ के? जस्तै कि हाम्रो क्लोरोफर्मको बोतलहरूमा फोस्जिन ग्यास भनेको हुनसक्छ के, that is COCl2, phosgene gas. अब त्यो 1% इथानोल एड गर्छौँ नि, त्यो फोस्जिन ग्यासलाई यसले नन पोइजनस फर्ममा चेन्ज गर्छ के। यो रियाक्सन चाहिँ यस्तो हुने गर्छ हेर्नुहोस्, C2H5OH C2H5OH र फोस्जिन ग्यास। अब यसले के गर्छ भन्दाखेरि अल्कोहल योसँग रियाक्सन गर्छ, यहाँबाट एचले सीएललाई लगेर के हुन्छ HCl बनाइदिन्छ होइन। र हाम्रो जुन यो कम्बाइन बनेर के बन्ने भयो C2H5O C2H5O C double bond, that is dimethyl carbonate बन्नुभयो। यो डाइमिथाइल कार्बोनेट भनेको नन पोइजनस हुने गर्छ अनि हामीलाई थाहा छ this is a very poisonous compound. So यसले के गर्नुभयो फोस्जिनको फर्मेसनलाई रोकिरहेछ नि त यसले, त्यही भएर it is a negative catalyst. Now let's move on to question number 78. Which has the lowest basicity? सबभन्दा कम बेसिसिटी कस्तो हुन्छ त? अब के बुझ्नु पर्यो भन्दाखेरि हेर्नु, सबभन्दा पहिला हामीले स्ट्रक्चर बनाएँ यसको, एनिलिनको स्ट्रक्चर बनाउँछु पहिला मैं। This is aniline र यसको स्ट्रक्चर बनाऊ अप्सन नम्बर डी को।
NHCH3। ध्यानमा के राख्नुहोस् भन्दाखेरि जहाँ जुनमा चाहिँ नाइट्रोजनमा इलेक्ट्रोन डेन्सिटी बढिरहेको छ, नाइट्रोजनतिर इलेक्ट्रोन गइरहेको छ भने त्यसको बेसिसिटी बढ्छ के, होइन, बेसिसिटी बढ्छ। अब हेर्नु त यहाँ चाहिँ ठिक छ ल, CH3मा नाइट्रोजन दिइरहेछ, नाइट्रोजनतिर दिइरहेछ यसले। अमाइन के अरे एमोनियाको त अहिले त के दिइरहेको छैन, नर्मल भयो। एनिलिनमा कुरा गर्ने भने यसको जुन इलेक्ट्रोन हुन्छ नि त्यो त के हुन्छ, यो त के हुन्छ भन्दाखेरि प्लस are effect देखाउने भयो अमाइनले, त्यही भएर इलेक्ट्रोन त यहाँ युज हुन्छ नि त, यसको इलेक्ट्रोन डेन्सिटी यहाँ घट्छ। यहाँ भनेको यहाँ पनि इलेक्ट्रोन डेन्सिटी जुन छ इलेक्ट्रोनहरू it is taking part in resonance, but यो CH3ले फेरि पनि त अलिअलि दिएको छ नि त, भनेपछि सबभन्दा कम कहाँ हुनुभयो हाम्रो इलेक्ट्रोन, यहाँ पनि बढ्ने गर्छ, यहाँ त के हुने भएन, यहाँ चाहिँ झन् घटेको छ। So option C is right answer. अब छ benzanilide is found by the reaction of aniline with, हामीलाई बेन्जाएनिलाइड बनाउनु पर्ने र हामीलाई एउटा रियाक्टेन्ट दिएको छ that is aniline. केसँग रियाक्सन गर्यो भने बेन्जाएनिलाइड बन्छ त। सो अब यो भनेको एउटा रियाक्सन छ that is बेन्जोइलेसन, बेन्जोइलेसन भन्ने रियाक्सन छ के हुन्छ यस्तो। सबभन्दा पहिला हामीले एनिलिन लिएको छौँ, aniline when it reacts with benzoyl peroxide, benzoyl peroxide त यहाँबाट जुन एउटा हाइड्रोजन हुन्छ नि त्यो सिएलसँग रियाक्सन गर्छ र यस्तो कम्पाउन्ड बनाउँछ कि हेर्नु त, NHCO र यो हो, this is बेन्जाएनिलाइड के, this is benzanilide. So केबाट बन्ने गर्छ हामीलाई benzoyl chloride. So benzoyl chloride कहाँ छ? Option B is right answer. यसलाई अरू पनि एउटा नाम दिएको छ that is Schotten Baumann reaction, त्यो पनि हेर्नु होला। अब N-heptane reacts with chromium oxide, aluminum oxide at 500 degree Celsius and 20 atm pressure to form। सबभन्दा पहिला यसको जुन हाम्रो यो क्याटालिस्टहरू त के युज गरेको छ, क्रोमियम अक्साइड र अल्मुनियम अक्साइड। यो कहाँ आउँछ हाम्रो एरोमेटाइजेसन और साइक्लाइजेसन रियाक्सनमा हामी यसको युज गर्छौँ। सो पक्कै पनि के हुनेछ हाम्रो एरोमेटाइजेसन और साइक्लाइजेसन हुनवाला छ। हामीलाई के दिएको छ, एन-हेप्टेन दिएको छ, एन-हेप्टेन दिएको छ जसको 7वटा कार्बन हुन्छ भनेपछि यो एरोमेटाइजेसन हुने गर्छ। यहाँ चाहिँ एरोमेटाइजेसन भएर एउटा एरोमेटिक कम्पाउन्ड बन्ने गर्छ, 7वटा कार्बन भएको aromatic compound that is toluene बन्छ यहाँ चाहिँ CH3। So 6वटा कार्बन त बेन्जिनमै हुन्छ, एउटा यहाँ हुने भयो। अब कहीँ यहाँ हेक्जेन दिएको भए के हुन्थ्यो? सो अप्सन हाम्रो त बी is right answer. कहीँ यहीँमा हेक्जेन दिएको भए 6वटा कार्बन हुन्छ, अब बल्ल बेन्जिन भन्थ्यो कि रियाक्सनमा। यसरी गरौँ ल, छेकिएको होला है ल। अब छ बेन्जिन is oxidise. Okay, यो बेन्जिनहरू त केसँग रियाक्सन गरेको छ, अक्सिजन, भ्यानेडियम पेन्टोक्साइड, यो भनेको क्याटालिस्ट भइहाल्यो। एट यो टेम्परेचर 450 डिग्री सेल्सियस एक्स कम्पाउन्ड बनेको छ, त्यसलाई एसिडिक हाइड्रोलाइसिस गर्दाखेरि वाइ बन्छ। What is Y? सब यही क्वेसनमा हेरौँ हामी, बेन्जिनलाई जब अक्सिजनले रियाक्सन गर्छ, अक्सिडाइज गरेको छ बेन्जिनलाई, when it is oxidized in presence of vanadium pentoxide V2O5 at high temperature, के दिएको छ हाई टेम्परेचर 450 डिग्री सेल्सियस, तब म्यालिक एनहाइड्राइड बन्छ क्या हाम्रो, CH double bond CH C double bond O, यो म्यालिक एनहाइड्राइड बन्छ हाम्रो। This is maleic anhydride, म लेखिदिन्छु यहाँ म्यालिक एनहाइड्राइड बन्ने गयो। र यो म्यालिक एनहाइड्राइड भनेको हाम्रो के छ, यो भनेको हाम्रो एक्स हो के। अब यसलाई नै हामीले एसिडिक हाइड्रोलाइसिस गर्यो, एसिडिक हाइड्रोलाइसिस गर्यो भने यो जुन बोन्ड छ नि, यो बोन्ड र यो बोन्ड टुट्छ र हाम्रो बन्ने गर्छ maleic acid, CH double bond CH COOH र यहाँ पनि COOH, म्यालिक एसिड बन्ने भयो। सो अब हेरौँ त अप्सन, सो अप्सन एमा दिएको छ हामीलाई म्यालिक एसिड, अप्सन एमै छ ल, मिल्यो। अब 81 भयो, 82 गरौँ। Secondary nitroalkane reacts with HNO2 gives के दिन्छ त? हेर्नु त यो क्वेसन कति राम्रो क्वेसन आयो हाम्रो। हामीले यो क्वेसन कहाँ गरेको थियो कसैलाई याद छ? यस भिक्टर मेयर टेस्टमा पनि गर्छौँ र नाइट्रो अल्केन जुन च्याप्टर छ त्यहाँ पनि पढ्छौँ हामी। यो त नाइट्रो अल्केनको लागि टेस्ट रियाक्सन जस्तै हो र भिक्टर मेयर टेस्टमा पनि यो हामी गर्छौँ। सो हामीलाई याद छ यो कि यो जुन के छ प्राइमरी नाइट्रो अल्केन, नाइट्रो अल्केनले HNO2सँग रियाक्सन गर्यो भने नाइट्रोलिक एसिड बनाउँछ, नाइट्रोलिक एसिड बनाउँछ। त्यही ठाउँमा कहीँ सेकेन्ड्री नाइट्रो अल्केन युज गर्यो भने के भन्छ हाम्रो सिउडो नाइट्रोल भन्छ नि त, pseudo nitrile is formed, pseudo nitrile. So option B is right.
यसको रियाक्सनै कुरा गर्ने हो भने सेकेन्डरी नाइट्रोअल्केन बनाऊँ पहिला। यो चाहिँ हाम्रो के भयो? It is secondary nitroalkane, this is secondary nitro alkane हुने भयो। र यसलाई केसँग रियाक्सन गराएको छ? HNO2सँग। मैले यसरी लेख्न मिल्छ नि त यसलाई, HNO2लाई। अब के हुन्छ नि, यो एच र यो OH हटेर जान्छ र वाटर बनाउँछ यसले, यसले वाटर बनाइदिने भयो। र यो चाहिँ यहाँ कम्बाइन हुन्छ के, यो एनओवाला पार्ट होइन, यस्तो यस्तो रियाक्सन बन्छ हाम्रो। त्यसपछि RCR, त्यसपछि यहाँ चाहिँ हाम्रो के आउनुभयो भन्दाखेरि NO होइन, र यो as it is. So this is pseudo nitrol. ल बुझ्नुभयो है। Next question, nitrobenzene on reduction in weakly acidic medium gives. यो त एकदम इजी क्वेसन। हामीसँग के दिएको छ भन्दाखेरि हामीसँग नाइट्रोबेन्जिन छ अरे होइन, र नाइट्रोबेन्जिनलाई हामीले एसिडिक रिडक्सन गरेको छ एसिडिक मिडियममा, विकली एसिडिक मिडियम भनेको छ, ठिक छ, एसिडिक मिडियम भयो। SNHClलाई युज गरेँ मैले, एसिडिक मिडियममा रिडक्सन भइरहेको छ यो भने के भन्छ, सिधा सिधा एनिलिन बन्ने भयो। So option A aniline right answer. Next question, Rochelle salt is a component of which reagent? ल भन्नु त साथीहरू, सम्झिनु भएको छ यसको एन्सर? हामीले फेलिङ सोल्युसन त सुनेकै हो, पढेकै हो, धेरै रियाक्सनहरू पनि प्लस टूमा गरे होला। फेलिङ सोल्युसन यसमा दुईवटा पढेको थिएँ नि, Fehling solution A, Fehling solution B भनेर। र फेलिङ सोल्युसन बीमा एउटा कम्पोनेन्ट थियो, that is sodium potassium tartrate, sodium potassium tartrate थियो। हो, यो सोडियम पोटासियम टार्टरेटलाई नै रोचेली साल्ट भन्ने गर्छ के, रोचेलिज सल्ट भन्ने भयो। सो अप्सन कहाँ छ हामीसँग हेरौँ त। बेनेडिक्ट टेस्ट यो त हुँदै होइन, फेलिङ्स टेस्ट ल यो फेलिङ्स रिएजेन्ट हुने भयो, टोलेन्स रिएजेन्ट यो पनि होइन, यो पनि होइन, Option B. A meso compound is optically inactive because of. Meso compound भनेको एउटा स्पेसल कम्पाउन्ड हो। योसँग कस्तो हुन्छ भन्दाखेरि it has more two or more chiral carbons, chiral कार्बन्सहरू त हुन्छ, तर काइरल कार्बन भएर पनि यो चाहिँ अप्टिकल इनएक्टिभ किन भएको हो त, त्यो चाहिँ बुझ्नुपर्छ हामीलाई के। It has optical sorry symmetry हुने गर्छ, सिमेट्रिकल कम्पाउन्ड हो यो, सिमेट्रिकल प्लेन हुने गर्छ है, सिमेट्रिकल प्लेन, सिमेट्रिकल प्लेन हुने गर्छ के। अब हुन्छ के, एउटा पार्टले जुन अप्टिकल रोटेसन प्रड्युस गरेको छ अर्को पार्टले यसलाई क्यान्सल गरिदिन्छ के यो कम्पाउन्डमा, त्यसले गर्दा के हुन्छ भन्दाखेरि यो अप्टिकली इनएक्टिभ हुन जान्छ। सो अप्सन हेरौँ हामी के कारणले भएको छ, एब्सेन्स अफ काइरल कार्बन होइन, यो त छ यार, अप्टिकल के भन्छ काइरल सेन्टर त छ, इन्टर्नल कम्पन्सेसन हो, this is the right answer. So आफ्नैमा यस्तो समस्या छ कि इन्टर्नल कम्पन्सेसन किन भन्यो, यसमा यो जुन मेसो कम्पाउन्ड छ यसमा भित्रैमा कम समस्या भयो नि त, त्यसले गर्दा अप्टिकली इनएक्टिभ हुन गएको छ। सो अप्सन अब option B internal compensation is the right answer. Next question हेरौँ, Benzoic acid reacts with concentrated nitric acid and concentrated sulfuric acid to give. So हामीलाई के दिएछ भन्दाखेरि बेन्जोइक एसिडलाई हामीले नाइट्रेसन गर्दैछौँ र के थाहा छ हामीलाई, यो जुन कार्बोक्सिलिक एसिड छ नि it's a electron withdrawing group हो कि, it's a strong electron withdrawing group, त्यही भएर यसको जुन नाइट्रेसन हुन्छ एम पोजिसन हुन्छ, मेटा पोजिसन आउने भयो। सो हाम्रो के परिणाम बन्छ, यो नाइट्रेसन भनेको एम पोजिसनमा भन्छ भनेको एम नाइट्रो बेन्जोइक एसिड भन्ने भयो। So the compound will like this. So हाम्रो के भन्ने भयो, M nitro benzoic acid is formed. कहाँ छ अप्सन, अप्सन हेरौँ अब, option A O nitro benzoic acid, P nitro, option C is right answer. So which the following does not react with sodium bisulphite. यो सोडियम बाइसल्फाइट टेस्ट हामीले पढेको थियो नि त, सोडियम बाइसल्फाइट कसले दिन्छ हाम्रो, अल्डिहाइड र किटोनमा पढेको थियो हामीले। सो यो सोडियम बाइसल्फाइट टेस्ट दिने भनेको अल अल्डिहाइडले दिने भयो, अल अल्डिहाइड्स जति पनि अल्डिहाइड्स हुन्छ सबले दिन्छ। र किटोनमा only methyl ketones, only methyl ketones give this test के, methyl ketones give this test. अब हामी चेक गर्छौँ कि कुन कुन छ त, हेरौँ यो अप्सन बी त अल्डिहाइड छ, यसले दिइहाल्छ, यसले दिन्छ नै। अब हामीले तिनवटा किटोन दिएको छ ए सी र डीमा, त्यसमा हेर्छौँ मिथाइल किटोन छ कि छैन त्यहाँ ग्रुप। सो प्रोप्यानलमा हेरौँ, C C C propanone, CH3 CH3, यहाँ त मिथाइल किटो ग्रुप त छ त यहाँ, यसले पनि दिन्छ, यसले पनि दिने भयो हाम्रो। अब 3 पेन्टानोन हेरौँ, pentanone N 2 3 4 5, 3 position, third पोजिसनमा कार्बोनिल ग्रुप छ। अब हेर्नु त यहाँ हुन्छ त, यो त इथाइल किटो ग्रुप भयो नि त, यसले दिँदै दिँदैन।
सो हाम्रो एन्सर के हुने भयो? Option C is the right answer. यसको पनि चेक गरिहालौँ, 1 2 3 4 5 र सेकेन्ड कार्बनमा के छ भन्दाखेरि हाम्रो कार्बोनिल ग्रुप छ के। सो यहाँ पनि मिथाइल किटो ग्रुप छ, यसले पनि दिन्छ यो टेस्ट। नेक्स्ट क्वेसन गरौँ। सो अप्सन नम्बर सी हुने भयो है, 3 pentano is the right answer. Formaldehyde reacts with ammonia to form urotropin which has formula. ल फर्मल्डिहाइड, जुन फर्मल्डिहाइड छ हाम्रो, यो फर्मल्डिहाइडले हामीलाई थाहा भएकै कुरा हो नि त, एमोनिया रियाक्सन गऱ्यो भने के भन्छ? हेक्जामिथाइलिन टेट्राअमाइन बन्ने गर्छ, हेक्जामिथाइलिन टेट्राअमाइन बन्ने गर्छ हैन। त्यसलाई हामी युरोट्रोपिन पनि भन्छौँ, युरोट्रोपिन पनि भन्ने गर्छौँ। अब हेर्नु त कुन छ यसको राइट फर्मुला त? सी this one, यो त हुँदै होइन, हेक्जामिथाइलिन त छ तर टेट्राअमाइन छैन यहाँ, यहाँ त हेर्दा हेर्दा छँदै छैन। अप्सन सीमा छ हेक्जामिथाइलिन र tetraamine. So option C is the right answer. र मैले यो पनि भनिदिएँ, युरोट्रोपिनको युज कहाँ गर्छौँ हामी? It is use as a urinary antiseptic क्या, this is use as a urinary antiseptic. यो पनि कहिलेकाहीँ सोध्न सक्छ क्वेसनहरूमा, यो पनि ध्यान दिनु होला। Next question, but 1 yne and but 2 yne are distinguished by. So अल्किनहरू दिएको छ, सरी अल्काइनहरू दिएको छ हामीलाई, but 1 yne and but 2 yne. हामीलाई थाहा छ कुनै, अब यसलाई डिस्टिङ्ग्विस गर्न मिल्छ। बेयर्स रिएजेन्ट दुवैले रियाक्सन गर्छ, डिल्युट सल्फ्युरिक एसिड र HgSO4 दुवैले रियाक्सन गरिदिन्छ। यो टेस्ट पनि मजाले दिन्छ। जुन यो एमोनिकल Cu2Cl2 test छ नि हाम्रो, यो भनेको टर्मिनल अल्काइन्सले मात्र दिने हो के भयो, टर्मिनल अल्काइन्सले मात्र दिन्छ यो टेस्ट, बुझ्नुभयो नि? यसरी छुट्याउन मिल्छ। र रियाक्सन कस्तो हुन्छ म त यो गर्छु ल, कार्बन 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 CH, यो हाम्रो के भयो? ब्युट 1 वाइन भयो, ब्युट 1 वाइन। र यो लेखौँ न 1 2, यो चाहिँ हाम्रो ब्युट 2 वाइन छ। अब यसले जब एमोनिकल Cu2Cl2सँग रियाक्सन गर्छ, Cu2Cl2सँग रियाक्सन गर्छ नि, तब के कम्पाउन्ड बन्छ भन्दाखेरि it forms copper benzylide के, सरी कपर ब्युटाइनाइड भन्ने गर्छ, सी क Cu। यो जुन कपर ब्युटाइनाइड बनेको छ हैन, यसरी रियाक्सन गरिदिन्छ यससँग र त्यही भयो, त्यही भएर छुट्याउन मिल्छ यससँग। Option D is the right answer. Now let's move on to next question. अब यहाँबाट हाम्रो इनअर्ग्यानिकको पार्ट स्टार्ट हुन्छ। Which the following is a paramagnetic complex. So सबभन्दा पहिला बुझ्नु पऱ्यो हामीले पाराम्याग्नेटिक कम्प्लेक्स भनेको के हो त हैन। पाराम्याग्नेटिक भनेको त्यो कम्प्लेक्सहरू हुने भयो जसको चाहिँ डी अर्बाइटल हो नि, सेन्ट्रल मेटलको डी अर्बाइटलमा के हुन्छ भन्दाखेरि अनपेयर्ड इलेक्ट्रोन हुन्छ के, that has unpaired electron in its d orbital. अब हामी पालै पालो सबको चेक गर्छौँ। ल NiCO whole 4। So अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि फर्स्ट स्टेपमा जति पनि यो कम्प्लेक्सहरू दिएको छ सबको सेन्ट्रल मेटल आयनको हामी अक्सिडेसन स्टेट थाहा पाउनुपर्छ के, त्यसपछि बल्ल थाहा हुन्छ कि डी अर्बाइटलमा इलेक्ट्रोन पेयर्ड छ कि अनपेयर्ड छ। सो NiCO4 को हेरौँ सबभन्दा पहिला हामीले यो कम्प्लेक्सको CO को त अक्सिडेसन स्टेट ओभरअल 0 नै हुन्छ, NI कति हुन्छ अक्सिडेसन 0 हुने भयो। सो यो 28 नम्बर आउने गर्छ, निकेल भनेको 28 नम्बरमा अक्सिडेसन स्टेटको 0 दिएको छ। सो it is लास्टको मैले लेखेँ 4s2 3d8। अब ड्र गरौँ यसको यहाँ ड्र गरेँ ल मैले, डी अर्बाइटल बनाऊ 1 2 3 4 1 2 3 4 5 डी अर्बाइटल। यो चाहिँ के हुने भयो 3d, यो 4s र यो चाहिँ 4p हुने भयो। अब इलेक्ट्रोन भरौँ हामी हुन्स रुल अनुसार 8 इलेक्ट्रोन छ नि अब डी अर्बाइटलमा, र ल यसमा चाहिँ दुईवटा छ, 1 2 3 4 5 6 7 8 यो भयो। र यस अर्बाइटलमा कति दिएको छ हामीलाई दुईवटा इलेक्ट्रोन छ। र हामीलाई के थाहा छ भन्दाखेरि यो जुन CO थियो नि कार्बन मोनोअक्साइड, यो it is a strong ligand के, त्यही भएर यसले ब्याक पेरिङ गराउँछ। ब्याक पेरिङ गराइसकेपछि यो इलेक्ट्रोन यहाँ आउने भयो र यहाँ इलेक्ट्रोन यहाँ आउँदिन्छ, यो चाहिँ पेरिङ भइदिन्छ। र यो छ नि यहाँ त खाली हुने भयो नि त, यसलाई पनि पछाडि ल्याइदिन्छ कि यसले यस अर्बाइटलमा भएको इलेक्ट्रोनलाई पनि यहाँ ल्याइदिन्छ। भनेपछि डी अर्बाइटलमा सबै पेयर छ नि त, यो त हुने भएन, डायम्याग्नेटिक कम्पाउन्ड। अब अप्सन बी चेक गरौँ, that is cobalt NH3 whole 6 3 plus। अब यहाँ पनि एमोनियाको त अक्सिडेसन ओभरअल 0 हुन्छ, त्यही भएर कोबाल्ट कति हुने भयो +3 हुने भयो। हाम्रो के हुने भयो यहाँबाट कोबाल्ट +3 स्टेटमा। सो यसको कति हुन्छ एटोमिक नम्बर हाम्रो? 27, iron cobalt nickel 27। So normally कति हुन्छ कोबाल्टको लागि हेर्नु त, 27 नम्बर छ भने 4s2 3d7 हुने भयो। र यहाँ चाहिँ अब के हुन्छ, तिनवटा इलेक्ट्रोन लुज गरिसकेको छ नि यसले, 3+ भएको छ, यसले गर्दा के हुने 4s0 3d6। अब यसरी नै हामीले के हुन्छ भन्दाखेरि यसको लागि पनि टेबल बनाउँछौँ हामी र चेक गर्दै जान्छौँ के। 1 2 3 4 5 यसको लागि यो भयो र पीको लागि यो। ल अब यो फेरि हामी इलेक्ट्रोन भर्छौँ, छवटा छ, 1 2 3 4 5 र 6। अब एमोनिया के छ भन्दाखेरि जब यो कोबाल्टसँग हुन्छ नि त्यो सम्झिनु होला, it can act as a strong ligand. जब कोबाल्टसँग हुन्छ, कोबाल्टदेखि जिङ्कसँग mainly it act as a strong ligand. यहाँ पनि यसले ब्याक पेरिङ गराउँछ के। सो यहाँ ल्याइदिन्छ, यसलाई यहाँ ल्याइदिन्छ र ब्याक पेरिङ हुने गर्छ। त्यसपछि हामी के हुन्छ यस्तो, ल दुईवटा त हाम्रो के हुनुभयो, खाली हुनुभयो, यो दुईवटा खाली हुनुभयो। यहाँ पनि के छ, सबै पेयर्ड छ नि त अलरेडी, त यो पनि डायम्याग्नेटिक हुने भयो, यो पनि एन्सर भएन हाम्रो। अप्सन सी चेक गरौँ, अप्सन सी चेक गरौँ भनेपछि हाम्रो यो पनि होइन, यो पनि होइन, अप्सन सी चेक गर्छौँ अब हामी। यहाँ पनि फेरि पनि हामी यसको 0 भयो, जिङ्कको कन्सन्ट्रेसन कति आउनुभयो, ZN 2+। Normally जिङ्क कति हुन्छ हाम्रो, 4s2 3d10 हुन्छ लास्टको इलेक्ट्रोनिक कन्फिगुरेसन होइन। अब दुईवटा इलेक्ट्रोन यसले लुज गरिसक्यो नि त, त्यसो कति हुने भयो, 4s0 3d10। अब आफै हेरौँ न हामीहरू, 3d10 छ त, डी अर्बिटल त अलरेडी कम्प्लिटली फिल छ, त्यही भएर it is already के हुन्छ, यो पनि के हो, डायमेग्नेटिक नै हुने भयो भने यो पनि एन्सर भएन। अप्सन के छ हाम्रो, option D is right answer. Next question, in CFT the EG sets of d orbital are, र त क्रिस्टल फिल्ड स्प्लिटिङ थ्योरीको कुरा आयो। अब हामीसँग हामीले सिएफटीमा के पढ्छौँ त, सिएफटीमा हाम्रो जुन डी अर्बिटल हुन्छ नि त्यो चाहिँ दुईवटा सेटमा स्प्लिट हुन्छ के, एउटा हुन्छ इजी अर्बिटल्स, अर्को हुन्छ T2G orbitals. यो इजी अर्बिटलमा के हुन्छ, dx square y square, अर्को चाहिँ dz square. र यो T2G अर्बिटलमा तिनवटा हुने भयो नि त, कुन कुन बाँकी छ हामीसँग, dxy, dyz र dxz। अब क्वेसनमा के सोधेछ हामीलाई कि सिएफटी थ्योरीमा जुन EG set of d orbital छ त्यो के के हो त, dxy, dyz, dz, यो त हुँदैन, यो त T2G भइहाल्यो, T2G, dx square y square dz हो, option B is the right answer. अब नेक्स्ट क्वेसन गरौँ। When aluminum sulfate is treated with excess sodium hydroxide, a colorless product is formed. The colorless product is chemically के हो त? अब यसको रियाक्सनबाट गरौँ, रियाक्सनबाट आउँछ यो। अल्मुनियम सल्फेट दिएछ हामीलाई, ल अल्मुनियम सल्फेट, यो जुन अल्मुनियम सल्फेट छ एनओएचसँग रियाक्सन गर्दा सुरुमा के हुन्छ भन्दाखेरि लिमिटेड हुन्छ क्या, लिमिटेड कन्सन्ट्रेसन एनओएचसँग रियाक्सन गर्यो र बन्ने गर्छ हामीलाई aluminium hydroxide, aluminium hydroxide with gelatinous white PPT, gelatinous white PPT हो यो चाहिँ, जेलाटिनस व्हाइट पिपिटी हो। र यसलाई नि फेरि पनि एनएच रियाक्सन गर्यो, अब चाहिँ एनएच के हुन्छ, एक्सेस भयो कि, एक्सेस मात्रामा रियाक्सन गरिदियो भने यसले नि के बनाउने गर्छ भन्दाखेरि NaAlO2 बनाउने गर्छ, that is sodium meta aluminate, sodium meta aluminate which is a colourless product, colourless product हो कि यो चाहिँ। सो अब हेर अप्सनमा कहाँ छ हाम्रो, AlOH3 हुँदैन, नझुकिनु होला, फर्स्टमा रियाक्सन गरेर बनाउने भनेको त AlOH3 नै हो, but it is a gelatinous white PPT। Question के सोधेछ, कलरलेस प्रोडक्ट भइहाल्यो, त्यो पनि एक्सेस एनओएचमा, लिमिटेड भन्यो भने हाम्रो यही हुन्थ्यो पक्कै पनि, तर एक्सेस भनेपछि के बनाएको छ हामीले त लास्टमा NaAl2, sodium meta aluminate. So option कहाँ छ हाम्रो, option C is the right answer. Next question गरौँ अब। Which the following solution will become colored by dipping a copper wire? ल यो पनि एउटा इन्ट्रेस्टिङ क्वेसन आयो, भनेछ कि which the following solution will become colored. अब कपर वायर राखेपछि ल हाम्रो भाँडो छ, सोल्युसन राखेछौँ होइन, सोल्युसन राखेछौँ, अब कुनमा चाहिँ एउटा कपर वायर राखिदियो भने, हामीले कपर वायर राखिदियो भने त्यो चाहिँ कलर बन्छ अरे, कलरमा चेन्ज हुन्छ। अब ध्यानमा के राख्नु पर्यो, अब त्यो कलर बन्नको लागि त्यो सोल्युसनमा पहिला कपरले त्यसमा रियाक्सन त गर्नु पर्यो होइन, रियाक्सन कोसँग गर्छ त, एउटामा सिल्भर नाइट्रेट सोल्युसन छ, अर्कोमा जिङ्क सल्फेट छ, अर्कोमा लिड नाइट्रेट छ, अर्कोमा क्याडमियम नाइट्रेट दिएको छ नि त। अब बुझ्नु पर्यो त्यही कुरा हामीले, हामीलाई जसो लागि किन इलेक्ट्रोकेमिकल सिरिजमा फेरि जान्छौँ हामी, हामीसँग के हुन्छ, छापा मेटल याद छ तपाईँहरूलाई, CHAPA, यो भनेको के हो, कपर, मर्क्युरी, अर्जेन्टम सिल्भर हुने भयो, लिड र औरम भने गोल्ड हुने भयो। अब इलेक्ट्रोकेमिकल सिरिजमा मैले पहिला पनि भनेको थिएँ अगाडि क्वेसनहरू एक्सप्लेन गर्दाखेरि, जुन इलेक्ट्रोकेमिकल सिरिजको माथिको मेटल हुन्छ नि त्यसले तलको मेटल्सहरूलाई डिस्प्लेस गर्न सक्छ के। अब हेर्नु त यहाँ यहाँ सिल्भर मात्र छ, यसलाई मात्रै डिस्प्लेस गर्न सक्छ यो रियाक्सनबाट, यो सोल्युसनबाट। अरू जिङ्क, लिड र क्याडमियमलाई त यसले डिस्प्लेस गर्न सक्दैन हैन। त्यही भएर के भयो, अप्सन ए भयो के। यहाँ चाहिँ कलर कम्प्लेक्स बनाउनु गर्छ, एसँग रियाक्सन गरेर रियाक्सन चाहिँ कलर हुन्छ। त्यहाँ चाहिँ कपर नाइट्रेट भन्ने गर्छ, कपर नाइट्रेट भन्ने भयो, which is blue in colour. So option is right answer. The gas that gives dense white fumes with HCl is detected by which the following reagent. अब क्वेसनमा एउटा हिन्ट दिएको छ, सबभन्दा पहिला बुझ्नु पर्ने ग्यास चाहिँ कुन छ यो gas that reacts with dense हैन, reacts with HCl to give dense white fume, त्यो ग्यास चाहिँ कुन हो त? हामीलाई थाहा छ, हामीले पढ्यो होला। यो जुन नाइट के भन्छ एमोनिया जुन छ नि, यो एमोनियाले कन्सन्ट्रेटेड HCl सँग रियाक्सन गर्यो भने हाम्रो के बन्ने गर्छ, एमोनियम क्लोराइड बन्ने गर्छ, which is dense white fume, dense white fume एमोनियाले दिने गर्छ। अब भनेपछि त्यही एमोनियाले डिटेक्सन गर्नको लागि हामी चाहिँ कुन केबाट चाहिँ गर्न सक्छौँ, कुन रिएजेन्ट युज गर्छौँ त हैन? यो भनेको हामीले नेस्लर्स रिएजेन्ट भनेको छ कि एउटा नेस्लर्स रिएजेन्ट छ, हामीले यो रिएजेन्ट चाहिँ युज गर्छौँ डिटेक्सनको लागि। त्यो भनेको के भन्दाखेरि K2HgI4 that is potassium tetraiodomercurate हुन्छ प्लस बेस के, मतलब alkaline K2HgI4 is the Nessler reagent which use for detection of ammonia. अब यसले बनाउँछ के त, त्यो मेन हो नि त हामीसँग, त K2HgI4 plus KOH यो भनेको नेस्लर रिएजेन्ट भयो। यसले एमोनियासँग रियाक्सन गर्न बित्तिकै एउटा ब्राउन पिपिटी फर्म गर्छ के, ब्राउन पिपिटी फर्म गर्ने गर्छ। त्यो भनेको के भन्दाखेरि आयोडाइड अफ मिलन्स बेस भनेर छ, आयोडाइड अफ मिलोन्स बेस भन्छ, NH2HgO HgI भनेर छ। This is the brown PPT which is formed at the end of the reaction. यो टेस्ट गर्दाखेरि हामीले एमोनियासँग के भइरहेको छैन, सिम्पल एमोनियाले नेस्लर रिएजेन्टसँग रियाक्सन गर्यो र एउटा ब्राउन पिपिटी भन्छ, that is iodide of Millon's base which is हैन NH2HgO HgI। यहाँ साइड रियाक्सन पनि भएको हुन्छ अलिअलि, that is ammonium आयोडाइडहरू पनि बनेको हुन्छ, बट हामीले कन्सर्न केसँग मात्र यो कलर कुन दिइरहेको छ त, यो चाहिँ हामीलाई सोध्न सक्छ, अरू पनि क्वेसनमा यस्तो बनाउन सक्छ के। सो अप्सन के हुने भयो हाम्रो, अप्सन ए, यो K2HgI4 plus KOH which is Nessler's reagent. So अब लास्ट क्वेसन, होइन लास्ट होइन, 94 क्वेसन गरौँ। When concentrated nitric acid is heated in presence of phosphorus pentoxide, which acts as a strong dehydrating agent, which the following nitrogen oxide is formed as a major gaseous product. अब हेर्नुहोस् रियाक्सन यसको ठ्याक्क थाहा पाउनु पर्दैन, एउटा ट्रिकी क्वेसन हो। यसलाई के दिएको छ भन्दाखेरि पोटासियम होइन फस्फोरस पेन्टोक्साइड दिएको छ, जुन चाहिँ स्ट्रङ डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ। भनेपछि पक्कै पनि यहाँको नाइट्रोजनबाट के हुन्छ, डिहाइड्रेट गर्ने भयो भने त वाटर हटाउने भयो, यहाँबाट वाटर मोलिक्युल हट्नवाला छ। भनेपछि यहाँबाट सिम्पली हामीले के गर्नु पर्यो, रियाक्सन लेख्नै पर्दैन, नाइट्रिक एसिडबाट वाटर हटाइदिउँ त यहाँबाट हामीहरू, त वाटर डिभाइड माइनस गरिदिउँ त दुईवटा राखौँ, एच हट्छ, नाइट्रोजन दुईवटा बाँकी भयो, हाइड्रोजन हट्छ यहाँबाट दुईवटा होइन, सो नाइट्रोजन दुईवटा बाँकी छ, अक्सिजन कतिवटा छ त 2 3 6, छवटा अक्सिजन छ हामीसँग र तल एउटा छ, घटाइसकेपछि कति हुन्छ पाँचवटा। सो N2O5 simply यो क्वेसन यसरी गर्न सकिन्छ के। So option B is the right answer. Reaction लेखिराख्नु पर्दैन, डिहाइड्रेटिङ एजेन्ट भन्न बित्तिकै हामीले त्यहाँबाट पानी निकालिदिने। Next question, the method of zone refining of metals is based on the principle of. अब अप्सन पढौँ सबभन्दा पहिला, greater mobility of the pure metal than that of impurity, यो त हुँदै होइन। Higher melting point of impurity than that of pure metal, यो पनि होइन। Greater noble character of the solid metal than that of impurity, यो पनि होइन। Greater solubility of impurity in the molten state than solid, yes this is the right answer. Zone refining हुन्छ के नि, सबभन्दा पहिला हामीले एउटा कन्टेनर लिएको हुन्छ हामीले होइन, र त्यो कन्टेनरमा एउटा रड जस्तो राखेको हुन्छ के, इम्प्युरिटीले त्यहाँ इम्प्युरिटी एड गरेको हुन्छ त्योमा चाहिँ, त्यो होइन इम्प्युरिटीहरू एड गरेको हुन्छ त्योमा चाहिँ, ल इम्प्युरिटी एड गरेको हुन्छ। र हामीसँग एउटा cylindrical, we have a cylindrical heater जुन चाहिँ यसरी रडको यसरी के यसरी हिँड्दै जान्छ यसरी ओभरमाथि, र जसो जसै त्यो जुन हाम्रो हिटर हुन्छ मुभ गर्दै जान्छ नि, त्यहाँ इम्प्युरिटीलाई पनि मेल्ट गर्दै जान्छ र त्यो आफूलाई आफूसँगै ड्र्याग गर्दै जान्छ के। यसरी हामीसँग के हुन्छ, एउटा एकदम प्योर रड आउने गर्छ, प्योर मेटल आउने गर्छ, हाइली प्योर मेटल आउने गर्छ, जुन चाहिँ जस्तै कि हामी सिलिकन भयो, जर्मेनियम भयो होइन, which is for the production of manufacture of भनौँ न सेमी कन्डक्टर्सहरू, एकदम प्योर मेटल्सहरू आउने भयो यहाँबाट। यो पहिला पनि सोधेको छ यो क्वेसन चाहिँ, त्यो यो ध्यान दिनु होला। भनेको जो इम्प्योर मेटल्सहरू हुन्छ नि, सरी इम्प्युरिटीहरू हुन्छ, त्यो चाहिँ मोल्टेन स्टेटमा बढी सोलुबल हुन्छ के than in the solid state. त्यही भएर option D is the right answer.
The substance used as froth stabilizer in the froth flotation process is. Froth स्टेबलाइजरको रूपमा के युज गरिन्छ हामीले? हामीले फ्रोथ फ्लोटेसन प्रोसेसमा याद छ नि त, हाम्रो यसरी यो थियो होइन हामीसँग, माथिमा चाहिँ यसरी फ्रोथहरू जम्मा भएको थियो, त्यसलाई स्टेबलाइज गर्नको लागि के चाहिँ युज गरेको हुन्छ हामीले? त्यही युज गर्नु भनेको याद राख्नु है, एनिलिनहरू युज गरेको हुन्छ। अरू पनि युज गर्न मिल्छ, क्रेसोलहरू, यो त ठ्याक्कै याद गर्नुपर्ने कुरा हो। एनिलिन र क्रेसोल युज गरेको हुन्छ। र यो जुन साइनाइड दिएको छ नि, यो सब चाहिँ डिप्रेसेन्टको रूपमा युज गरेको हुन्छ क्या, डिप्रेसेन्ट्सको रूपमा। ल next question. In industrial and laboratory process, certain substances are used as absorbent to capture and remove carbon dioxide gas from mixtures. So which of the following gas is used as effective absorbent of CO2? CO2 को एब्जर्ब गर्नको लागि सबभन्दा इफेक्टिभ ग्यास कुन हुन्छ त? त्यो याद गर्नुपर्छ तपाईँहरूले, KOH हुन्छ के? हुन्छ के? जस्तै कि यो जुन हाम्रो कार्बन डाइअक्साइड छ, यो KOH सँग रियाक्सन गर्छ तर बनाइदिन्छ K2CO3, main चाहिँ पोटासियम कार्बोनेट बनाउँछ। यसरी यसले के गर्छ, एब्जर्ब गर्छ कि रियाक्सन गरेर अर्को कमरमा लगिदिन्छ। सो कार्बन डाइअक्साइड ग्यास त्यहाँबाट एब्जर्ब हुने भयो। So option B is the right answer. अब नेक्स्ट क्वेसन गरौँ। The alkali metals form salt hydrides by the direct synthesis at elevated temperature. The thermal stability of these hydrides decreases in which of the following orders? अब अर्डर सोध्यो, अर्डरवाला रियाक्सन एउटा आयो ल। सो हामीलाई ग्रुप 1 मेटल्स त याद छ नि हामीलाई, के के छ ग्रुप 1 मेटल लिस्ट गरौँ पहिला। लिथियम, सोडियम, पोटासियम, रुबिडियम र सिजियम भनेर हाम्रो मेटलहरू छ। As we move down the group हाम्रो के हुन्छ, साइज चाहिँ बढ्दै जान्छ नि त, साइज बढ्दै जान्छ। यो साइज बढेकोले नै के हुन्छ भन्दाखेरि हाम्रो ल्याटिस इनर्जी चाहिँ घट्छ के, ल्याटिस इनर्जी डिक्रिज भएको छ। र साथमा के पनि हुन्छ भन्दाखेरि जुन मेटल र हाइड्रोजनको मुनमा बिचमा जुन बोन्ड बनेको छ त्यस बोन्ड लेन्थ पनि त बढ्दै भयो नि त साइज अनुसार, साइजले गर्दा यो दुवैको कम्बाइन्ड एक्सनले गर्दा के हुन्छ, थर्मली त्यो अनस्टेबल हुँदै जान्छ कि जति तल जान्छ it becomes thermally unstable. त्यही भएर जुन लिथियम हाइड्राइड छ, सोडियम हाइड्राइड छ, पोटासियम हाइड्राइड छ, यो सब चाहिँ बढी स्टेबल हुने भयो कि, र बिस्तारै बिस्तारै के हुन्छ, स्टेबिलिटी यिनीहरूको थर्मल स्टेबिलिटी घट्दै जान्छ। सो अप्सन हेरौँ अब, Sodium hydride, lithium hydride decreasing order भन्छ है हामीलाई, डिक्रिजिङ अर्डर। सोडियम हाइड्राइड सबभन्दा बढी, त्यसपछि lithium, potassium, rubidium, caesium. Option A is right answer. Next question गरौँ अब, लास्ट क्वेसन ल हामीहरूको। विलिकन्स क्याटालिस्ट is, ल एउटा राम्रो क्वेसन आयो क्याटालिस्टबाट पनि। सो विलिकन्स क्याटालिस्ट कुन छ? TiCl4 plus AlC2H5 whole 3 पनि यो त हुँदै होइन। C6H5 3, यो चाहिँ 3 यता होला है, P होइन प्लस P3 यहाँ हलको तलको, त्यसपछि RHCl। So this is the Willikin's catalyst. यो हो कि विलिकन्स क्याटालिस्ट, विल्किन्सन्स क्याटालिस्ट हुने भयो। This is Wilkinson catalyst होइन। यो हामी कहाँ युज गर्छौँ? यस्तो हो कि C6H5 whole 3 P फेरि पनि हल 3 र RHCl। So this is Wilkinson's catalyst. यो हामी भनेको अल्किनहरूलाई क्याटालाइटिक हाइड्रोजिनेसन गर्नको लागि युज हुन्छ के। So it is use in the catalytic hydrogenation of alkenes. So option B the right answer.